हेलो एभ्रिवान, सबैलाई फेरि पनि welcome छ हाम्रो यो आजको यो नयाँ भिडियोमा। अहिले म आएको छु दोबिल्ला सहारा एकाडेमीको यो ग्राउन्ड देख्न सक्नुहुन्छ। अहिले यहाँ पहिला पानी हालेर मजाले ग्राउन्डको मेन्टेनेन्स पनि चलिरहेको छ। र आज चाहिँ हामी यहाँ एनएसजिएफको यो पल्सर स्पोर्ट्स अवार्ड रहेको छ र त्यो कार्यक्रममा आउनुहुने गेस्टहरूलाई चाहिँ welcome गर्नको लागि चाहिँ यहाँ दोबिल्लामा सहारा एकाडेमीमा उहाँहरूलाई स्वागत गर्न बसिरहेको छ। एज you can C, हामी चाहिँ यहाँ माथि ढलङमा होइन, यो एकाडेमी भवनको सबभन्दा माथि पुरै गेस्टहरू हिमालको अगाडि फोटो खिचिरहे, फोटो सेसन गरिराख्नु भएको छ। र पोखरा र फेरि पनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो अध्यक्षज्यू।
उठाउने एउटा योजना यो दुईटा यो मिटर ठुलो हल छ। यो चाहिँ 5 लाख दिनुहुने उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो नाम चाहिँ नामाकरण गरेका छौँ। यतातिर हाम्रो प्रकाश रिता शेरचन छ। हाम्रो प्रकाशजी, उहाँ चाहिँ हाम्रो सहारा क्लबको।
र अहिले भने म आएको छु यो award ceremony behind the scene ब्रोडकास्टिङको पछाडि। हामी यहाँ देख्न सक्छौँ ब्रोडकास्टिङ डाइरेक्टर हुनुहुन्छ योगेश प्रधानजी। उहाँ चाहिँ विभिन्न फुटबल म्याचहरूमा पनि ब्रोडकास्टिङ गरी आइसक्नु भएको छ।
Introducing Khalti by
र यो अवसर हो यो मेरो यो सिक्नको लागि, ब्रोडकास्टिङको लागि के के कसरी गरिरहेको छ भन्ने यहाँ देख्न सक्नुहुन्छ।
हजुर सेकेन्ड जेनेरेसन हुनुहुन्छ, यसलाई अगाडि बढाउन आउनुभएको छ। How do you feel about this relationship and this award?
आभास घिमिरे दाई।
अब पल्सरको कुनै पनि स्पोन्सरसिप हामी एउटा लङ टर्मले सोचेको सोच्छौँ। यो भनेको 17 वर्षको हाम्रो कोलाबोरेसन हो। सो हाम्रो लागि यो एउटा पार्ट एन्ड पार्सल बिजनेस जस्तै भइसकेको छ।
धन्यवाद साथी। र मसँग अब हुनुहुन्छ, उहाँको धेरै कुरा गर्न मन छ मलाई, तर म छोटकरीमै राख्छु। He is the gold medalist of the South Asian Games. त्यसै गरी नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। दिपक दाई, स्वागत छ। सर्वप्रथम हामीले सबैले मैले एउटै कुरा सोधेको छु, पहिला माहौलबाट सुरु गरौँ। सधैँ हजुरले त अब
र यहाँ चाहिँ ब्लू कार्पेटमा अभिनव दाइले चाहिँ अब इन्टरभ्यू जस्तो सानो क्लिपहरू लिइराख्नु भएको छ। हरेक गेस्टहरूसँग कन्भर्सेसन गरेर उहाँहरूलाई चाहिँ welcome गरिराख्नु भएको छ। र पछाडि यहाँ देख्न सक्नुहुन्छ क्यामेरा पर्सन, उहाँको छुट्टै काम रहेको छ। यो लाइभ ब्रोडकास्टिङ टिभीमा लगायत युट्युब तथा फेसबुकमा लाइभ गरिराख्नुहुने। र यहाँ देख्न सक्नुहुन्छ अभिनव जोशी दाई, one of the most talented anchor तथा स्पोर्ट्स कमेन्टेटर। र यहाँ आज एज अ होस्ट पनि आउनुभएको छ इन्टरभ्यू सेसनहरूको लागि, क्लिपहरू लिनको लागि। र यता अर्को साइडमा पनि देख्न सक्नुहुन्छ आभास घिमिरे दाई फेरि अर्को ठाउँमा यता क्रिकेट प्लेयरसँगको इन्टरभ्यू, छोटो छोटो इन्टरभ्यू लिएर राख्नु भएको छ। यहाँ दुवैजनाले आफ्नो भूमिका लिएर यो स्पोर्ट्स सेरेमनी, स्पोर्ट्स अवार्ड सुरुभन्दा अगाडिको चाहिँ यो क्लिपहरू रहेको छ। यो हलभित्रभन्दा बाहिर, हल बाहिर आएर केही क्वेसन्सहरू गर्दै कतिको एक्साइटेड हुनुहुन्छ यो अवार्ड सेरेमनीको लागि भनेर क्वेसन्सहरू सोध्दै इन्टरभ्यू लिँदै राख्नुभएको छ। र यहाँ देख्न सक्नुहुन्छ भर्खर मात्रै आउनुभएको छ नेपालको वुमेन्स टिमको खेलाडी, एक अहिलेको स्टार चर्चित खेलाडी रेखा पौडेलज्यू। र उहाँ पनि अहिले पिपुल चोइस अवार्ड जस्तो अवार्डमा नोमिनेसनमा पनि पर्नुभएको छ। अब केही बेरमा थाहा हुन्छ उहाँले जित्नुहुन्छ कि भन्ने भनेर।
पोखरामा पाउनुभएको छ out of valley award पाउनु भएको छ। A lot of hard work, presentation, the big show, the main show is still there and we are very हामी तयार छौँ। This was from Extreme Blue Carpet. अब हामी एउटा ब्रेकमा जानेछौँ। When we come back, straight inside, हामी अब अवार्डतिर अगाडि बढ्नेछौँ।
From cricket, Puja Mahato. Congratulations.
Puja Mahato, ladies and gentlemen, Nepali.
चार खेलाडी भएको छ यति बेला, देख्न सक्नुहुन्छ यहाँहरूले। चारबाट तीन खेलाडी पुगेको अवस्था छ। रेखा पौडेल, पूजा महतो र हिमाल सुनारी, हिमाल सुनारी र रेखा पौडेल। विजेता हिमाल सुनारी, भलिबल। 48.10% मत प्राप्त गर्दै भलिबलका हिमाल सुनारी। एनडिसिएम पल्सर स्पोर्ट्स अवार्ड 2081 को पिपल्स चोइस अवार्डका विजेता उनी।